त्यो साउन्ड बजिरहेको रहेछ, आवाज पनि आउँछ।
108 पुर्याउनु पर्यो नि, 108 छै छैन।
सम्धि भनेपछि अलिक टाढा हो, त्यहाँबाट खिच्ने यो नानीले चलाइदिएको।
अत्यन्तै महत्त्व दिएर बर्चुली गुम्बा आमा समूहबाट यहाँ आउनुहुने श्रद्धेय आमाहरूलाई आजको 2563 बुद्ध जयन्तीको शुभ अवसरमा यसलाई सर्वसाधारणको निम्ति दर्शनको खुला गर्ने अवसरको यो दिनलाई हामीले लिएका छौँ। प्रत्येक औँसीको दिनमा बुद्ध चैत्यको पूजा हुन्छ, प्रत्येक दिनचर्यामा बौद्ध धर्म अन्तर्गत बुद्ध चैत्यको पूजा हुन्छ र प्रत्येक वर्ष बुद्ध वैशाख शुक्ल पूर्णिमाको दिनमा सर्वसाधारणको लागि खुला गरेर दर्शनको लागि राखिने गरी यो बौद्ध चैत्यको स्थापना भएको छ। र यो आजको बौद्ध चैत्यको पहिलो दर्शन गर्नको निम्ति हामीले श्रद्धेय व्यक्तित्वको रूपमा नवलपरासी जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले पाएका छौँ। सँगसँगै यस नवलपुर क्षेत्रका प्रमुख सामाजिक व्यक्तित्वहरूलाई हामीले यहाँ पाएका छौँ र आजको यो पहिलो बुद्ध पूर्णिमाको सर्वसाधारणको लागि दर्शनको लागि राखिएको दिन हो र विशेष गरेर अब यस दिनपछि हामीले हिन्दू धर्म र बुद्ध धर्मको महत्त्वलाई संसारभर फैल्याएर एउटा धार्मिक आयाम सँगसँगै नेपाललाई चिनाउनको निम्ति यसले एउटा पाटोको रूपमा कोसे ढुङ्गाको रूपमा लिनेछ भन्ने हामीले उद्देश्य लिएका छौँ। प्रदर्शनमा हामीले राखेका छौँ, त्यसको अवलोकन हामी सामूहिक रूपमा गर्नेछौँ।
यहाँ यो बुद्धिस्ट सेन्टर बनाउनको लागि शास्वत धामले जुन खालको प्रयास गर्यो त्यो नै सबैभन्दा ठुलो प्रशंसनीय कुरा छ। एउटा व्यापारिक संस्थाले एउटा व्यापारिक प्रायोजनबाट आफूलाई यहाँ स्थापित गरिरहेको एउटा संस्थाले यहाँ एउटा सामाजिक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरू, सांस्कृतिक क्रियाकलापहरू, परम्परागत क्रियाकलापहरूलाई प्रवर्धन गर्दै यो स्थितिमा एउटा नेपालकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकसित गर्दै जाने जुन अवधारणा यो संस्थाले लियो त्यो नै हामी सबैको लागि सबैभन्दा ठुलो विषय छ।
खाता निकाल्नुहुन्छ कि
त्यो रातो खाता निकालिदिनु।
भित्र बस्नुपर्छ क्या। ठुलो भयो मान्छे, हजुर ठुलो भयो।
बटुक पठाउँ।
बटुक पठाइदिनु। तरिका नै हातमै बढाउ यो।
बत्तीलाई बजाउनु छ अलिकति, तपाईँको खुट्टा घोडा पोल्छ।
दुईजना बटुकहरू आउन।
लाउ बाबुहरू आउनु तिमीहरू।
दुईजना आऊ।
खै त शारदाजी खै त जाउँ न हजुर। हो त्यसलाई त्यो माथि राखेर जाउँ, शारदाजी जाउँ, अनि हजुर जाउँ।
खाता मेरो झोलामा थियो।
त्यो त सरतिरबाट अलि तान्न पर्यो।
माथि
माथि निस्किने त्यता यताबाट हुन्न सर, यताबाट माथि आइसकेको छ, उतातिरबाट हजुरतिरबाट।
अहिले बोक्न एकछिन।
निकालिरहेको छ
निकाल्नु पर्यो।
उठाएर देखाउन होला सर।
अहिले त्यहाँ तल राखेर लगाइदियो हुन्छ कि? हो पछि लगाइदिनु।
मेरो झोलामा छ नि।
श्रद्धा चाहिँ पूर्वजन्ममा पनि थियो
हिमालतिरमा बस्नुहुन्न रहेछ क्या पहिला चाहिँ।
हामी नेपाली हुँदाखेरि कहीँ कहीँ हिमाल
साथै है
अनि उनी चाहिँ सहपाठी, उनले चाहिँ ल त्यो के अरे खास उनीहरूले सिके, युद्धकला पनि उनीहरूले सिकिराखेको
अहिंसा यहाँबाट सुरु भयो।
अनि यहाँ चाहिँ यो बिहा त्यहाँ भइसकेपछि तिनवटा कुराहरू छ नि त। मान्छे चाहिँ नि बिरामी भइरहेको छ, मान्छे होइन पेटबाट बाहिर निस्किरहेको वृद्ध भइरहेको हुन्छ,
यो बिरामी भयो, यो वृद्ध भयो, अर्को मरेको हुन्छ।
यहाँ चाहिँ नि मरेको
यो तिनवटा कुरा
यो तिनवटा चाहिँ देखेपछि अनि उनलाई चाहिँ के हुन्छ होइन, उनलाई भित्र कति डिटेल जाने भन्ने
कति डिटेल 20वटामा त्यो अडियो
त्यो 20 बाई 50 भन्दा बनाउनु
के के हुन्छ?
गर्दा पनि तपस्या गर्नु छोडेको
यो चाहिँ सबभन्दा विशेषता यहाँ होइन, यी सबै चाहिँ भनौँ न एउटा चौधरी गाउँलाई चाहिँ नभए पनि त हुन्थ्यो नि, तर जुन चाहिँ स्थापना भयो, सबै कुराहरू भयो, त्यसले गर्दाखेरि पब्लिक सेन्टर भयो। अरू म्युजियममा छिर्यो भने हिँड्न पर्ने थुप्रै कुराहरू छन् यहाँ बौद्ध सम्बन्धी।
अहिले चाहिँ हामीमा एउटा समस्या आएको चाहिँ के छ भन्दाखेरिमा हामी बिचमा चाहिँ के समानता छ, भन्नेतिर भन्दा पनि हामीमा चाहिँ के फरक छ भन्ने प्रवृत्तिले आज चाहिँ विश्वमा र नेपालमा लगायत विश्वमा पनि एउटा द्वन्द्वको चाहिँ अवस्था सिर्जना भइरहेको अवस्था थियो र अहिले पनि छ। र हामीले आज जुन एउटा बौद्ध एउटा 2563औँ बौद्ध जयन्ती चाहिँ मनाइरहँदा हामी सबैले एउटा चाहिँ के मनन गरौँ भन्दाखेरिमा हामी बिच प्रत्येक व्यक्तिमा चाहिँ के हुन्छ भन्दाखेरि हामी बिचमा चाहिँ फरक हुन्छ, तर हामी बिचमा भएका फरकलाई चाहिँ छोडेर हामी बिचमा चाहिँ के समानता चाहिँ छ र यहाँको चाहिँ हामी विकास गर्नको लागि यहाँको चाहिँ अन्य कुराहरूको लागि पनि हामीले कसरी चाहिँ सँगसँगै अगाडि बढ्न चाहिँ सक्छौँ भन्ने कुरातिर पनि लागौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र जुन एउटा शाश्वत धामले एकै ठाउँमा एउटा नेपालमा अहिले चाहिँ एउटा धार्मिक लगायतको चाहिँ जातिगत किसिमका त्यो खालका विवादहरू पनि कतिपय ठाउँमा चाहिँ देखेका छन्। त्यस्तो किसिमको विवादहरू चाहिँ नहोस् र वास्तवमा एकै ठाउँ हिन्दू धर्ममा चाहिँ दर्शन गर्न आउने पनि बौद्ध धर्ममा पनि जान सक्ने, बौद्धमा आउने पनि हिन्दू धर्ममा पनि जान सक्ने जुन किसिमको एउटा धार्मिक सहिष्णुता, धार्मिक चाहिँ एउटा एकीकृत भावना चाहिँ यहाँहरूले चाहिँ ल्याउन लाग्नु भएको छ। र यो कुरा चाहिँ हामी अन्य क्षेत्रमा चाहिँ लाग्नेले पनि चाहिँ सिकौँ। र यो भनेको के भन्दाखेरि हामी विभिन्न विचारधाराका हुन सक्छौँ, विभिन्न पेसामा चाहिँ हुन सक्छौँ भनेपछि हामी दुईटा फरक फरक किसिमको चाहिँ आइडियोलोजी भएको मान्छे पनि अब हामी बिचमा चाहिँ के समानता छ त भनेर चाहिँ खोजेर हामी चाहिँ साँच्चैकै त्यो ठाउँकोदेखि लिएर त्यो देशको विकास गर्न चाहिँ सक्छौँ भन्नेको पनि उदाहरण चाहिँ यो हो भन्ने मलाई लाग्छ।
क्यामेरा चाहियो।
हामीलाई चाहिँ शाश्वत धामलाई श्रीलङ्कन सरकारबाट चाहिँ भगवान बुद्धको अस्तु प्राप्त भएको हो। गत वर्ष श्रीलङ्काबाट चाहिँ सन्तहरूले लिएर आउनु भएको थियो र यसलाई प्रतिस्थापित गर्नको लागि हामीले एउटा चैत्य निर्माण गऱ्यौँ। चैत्य अगाडि छ। यो चैत्यभित्र चाहिँ भगवान बुद्धको अस्तुधातु अर्थात् प्रतिस्थापित गरिएको थियो र यसमा हामीले के गरेका छौँ भने हरेक वर्ष बुद्ध जयन्तीको दिन चाहिँ त्यो अस्तुधातुलाई बाहिर चैत्यबाट बाहिर निकालेर सर्वसाधारणको दर्शनको लागि पनि हामीले राख्ने गरेका छौँ। यही क्रममा आज बुद्ध जयन्तीको अवसरमा जुन दिन भगवान बुद्धको जन्म पनि भएको थियो, यही दिन उहाँले ज्ञान पनि प्राप्त गर्नुभएको थियो, बुद्धत्व पनि प्राप्त गर्नुभएको थियो र यही दिन उहाँले महापरिनिर्वाण पनि प्राप्त गर्नुभएको थियो। त यस्तो एउटा पावन अवसरमा चाहिँ भगवान बुद्धको अस्तुलाई चाहिँ जनसाधारणको दर्शनको लागि हामीले राख्न पाउँदाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। र यही सन्दर्भमा मैले भन्नुपर्दाखेरि यो भगवान बुद्धको चैत्यको निर्माण सँगसँगै हामीले भगवान बुद्धसँग सम्बन्धित एउटा सङ्ग्रहालयको पनि स्थापना गरेका छौँ र यो सङ्ग्रहालयमा जम्मा चारवटा सेक्सन्सहरू छन्, जसमा एउटा यो सेक्सन जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ हामीले नाम दिएको छौँ नेपाल र बुद्ध भनेर। यसमा नेपालमा बुद्ध धर्मको एउटा विशिष्ट अवस्थिति, हिन्दू धर्मसँग कुन तरिकाले एउटा समन्वय गरेर इतिहासको 2000 वर्षभन्दा बढी पार गरेर आएको छ त्यसको एउटा सानो झलक र नेपालको बुद्ध धर्ममा कस्तो किसिमको योगदान रह्यो त्यसको बारेमा अलिकति हामीले त्यहाँ देखाउने प्रयास गरेका छौँ। यसको छेउमा अर्को सेक्सन छ जसलाई हामी लुम्बिनी सेक्सन भन्छौँ, जसमा चाहिँ भगवान बुद्ध गौतम बुद्धसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण जुन इन्फर्मेसनहरू छ, सूचनाहरू छ, लुम्बिनीदेखि बाहेक कपिलवस्तु, देवदह लगायतका त्यो ग्रेटर लुम्बिनी एरिया क्षेत्रको सम्पूर्ण विवरणहरू त्यहाँ राखेका छौँ। त्यस्तै गरेर भगवान बुद्धदेखि गौतम बुद्धदेखि बाहेक उहाँभन्दा अगाडि जन्मिनुभएका नेपालमा कपिलवस्तुमै जन्मिनुभएका दुई अरू बुद्धहरूको बारेमा पनि त्यहाँ सूचनाहरू राखिएको छ र क्रकुच्छन्द बुद्ध 25औँ बुद्ध र अनन्तमुनि बुद्ध 26औँ बुद्ध जो नेपालकै कपिलवस्तुमा जन्मेका थिए। गौतम बुद्ध नेपालमा जन्मिनुभएका तेस्रो बुद्ध हुनुहुन्छ।
त्यो पछि अर्को एउटा सेक्सन छ जसलाई हामी सामान्य बुद्ध सम्बन्धी सूचना केन्द्र भनेर मान्छौँ, जहाँ चाहिँ बुद्ध धर्मसँग सम्बन्धित आधारभूत फिलोसफीको बारेमा त्यसमा वर्णन गरिएको छ, बुद्ध समुदायको बारेमा वर्णन गरिएका छ। त्यस्तै गरेर यतापट्टि हामीसँग एउटा हल छ, अडियो भिजुअल हल, जसमा चाहिँ भगवान् बुद्धसँग सम्बन्धित वृत्तचित्रहरू र अन्य महत्त्वपूर्ण सूचनाहरू त्यसमा हामी दिनभरि नै देखाइरहन्छौँ। त्यो सँगै हामीसँग एउटा सेक्सन छ जसलाई हामी किन हामीले धर्मको कुरा गर्दाखेरि नेपालको संस्कृतिको कुरा गर्नु पनि सँगसँगै आवश्यक हुन्छ र नेपालको संस्कृतिलाई झल्काउने एउटा हल हाम्रो अर्को यसै सेक्सनमा छ, जसमा चाहिँ नेपालमा तपाईँहरूलाई ज्ञात होला लगभग 123 विभिन्न भाषा बोलिन्छ। ती भाषा संस्कृति झल्किने गरेर नेपाली संस्कृतिलाई झल्काउने प्रयास गरिएको छ त्यो हलमा। र त्यही हलको सँगै शाश्वत धामको इतिहास, शाश्वत धामको परिकल्पना कसरी भयो र शाश्वत धामले अहिलेसम्म तय गरेको यात्राको बारेमा सानो विवरण पनि त्यहाँ राखिएको छ। धन्यवाद।